नाबालिकालाई वेश्यावृत्तिमा लगाउने कार्यमा संलग्न स्पा सञ्चालिका पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नाबालिकालाई वेश्यावृत्तिमा लगाउने कार्यमा संलग्न रहेको अभियोगमा एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 26 ठमेल 7 घुम्ती स्थित हिमालयन नेचुरल स्पाकी सञ्चालिका काभ्रे पलाञ्चोक चौरी देउराली गाउँपालिका 5 घर भएकी 41 वर्षीय स्मृति भन्ने रमिला गौतमलाई प्रहरीले पक्राउ गरेको हो। उक्त स्पामा पार्लरको काम गराउने भनी आर्थिक प्रलोभनमा पारी स्पामा मसाज गर्नको लागि आउने ग्राहकहरूसँग जबरजस्ती वेश्यावृत्तिको काममा लगाएको भन्ने पीडितको उजुरीको आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमारबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न रमिलालाई काठमाडौँ ठमेलबाट पक्राउ गरेको हो। उनी उप मानव बेचबिखन तथा ओसारपसार मुद्दामा जिल्ला अदालतमा काठमाडौँबाट 7 दिनका म्याद थप गरी अनुसन्धान लिई आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनी उप मानव बेचबिखन तथा ओसार पसार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 7 दिन म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।